मैले एकचोटि कसको मुखबाट सुनेको थिएँ के भन्दाखेरि, त भनेपछि माया बढ्छ अरे भन्ने सुनेको थिएँ। त्यही भएर मैले त भनेको मनपर्छ नि त। कहिलेकाहीँ त्यो फेरि त्यस्तो अरूको अगाडि नि भन्दिनँ। अब अरूको अगाडि नभन्ने, अब आफूले हामी बुढाबुढी भएको बेला मात्रै भिडियो सिडियो बनाउँदाखेरि मात्रै त भन्छ, नत्र अरू बेला तपाईँ तिमी नै भन्छ उसले। त्यस
यहाँ आएर पल्टिनु पर्ने है स्कुटर नि फेरि। हिँड्दै यस्तो भयो। अच्छा, बिचरा रोस्टे भयो, कति स्क्र्याच त भएन नि। अरूभन्दा नि यहाँ काटेको अलिअलि दुख्यो क्या, नमाजुत्ताले नि यस्तो भयो कि।
रजनीगन्धा हाउ, रजनीगन्धा हाउ, भुँडीबाट हाउ।
सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ क्रेजी कालीको नयाँ भिडियोमा। रजनीगन्धा फेरि मेरो बेस्ट हो, रोस्टे भाइको मेरो दामी बेस्ट हो कि। यो चाहिँ तपाईँहरूले भोला सम्झिनुहुन्छ होला, यो चाहिँ भोला होइन, भिक्स हो, भिक्स। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई भात भने त्यही हो। अनि आज चाहिँ मैले यस्तो इन्ट्रो किन हानेको भन्नुहुन्छ भन्दाखेरि, म चाहिँ रोशनको गाउँमा छु नि त, रोशनको स्कुटर लिएर आएको, अफरोड हानिदिरहेको, यस्तो अफरोड हानिदिरहेको, त्यही भएर रोशनको स्टाइल स्टोर के अरे ऊ हानिदिएको कि। हाय हाय, रोशनको गाउँमा आएको थिएँ यहाँ आन्टीलाई छोड्नलाई, रोशन चाहिँ सुतिरह नि त, त्यही हो। अनि अब चाहिँ म अफरोड हान्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले घरमा चाहिँ ममलाई र बुढीलाई इरिटेट प्र्याङ्क गरौँ कि भन्ने सोचेको है। एसी के हुन्छ, यस्तो छ अफरोड यहाँ। यति अफरोड त। अरू भन्दा पनि जङ्गल छ, मलाई एक्लै डर लाग्छ कि फेरि। अब म डरको भोकी छु कि, म डरको भोकी, म जस्तो डरपोक कोही छैन होला। हेर्नु त यहाँ ठाडै ओह्रालो यहाँ यस्तो अनि अफरोड। त्यही पनि let's see के हुन्छ, गइदिउँ एक हातले गइदिउँ। ओए बाङ्गिन्छ त त्यसो भए त। Thank you so much guys everyone. 25K पुग्न लागिसकेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यति चाँडै यति धेरै माया पाउँछु भन्ने मैले एक्सपेक्ट पनि गरेको थिइनँ, तर देखाइदिनु भयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। मैले चाहिँ क्यामेरामा किन नहेरेको भन्दाखेरि त्यहाँ नि हेर्न पऱ्यो नि त्यतै। पत्याउनु हुन्न होला ल, हेर्ने यस्तो अफरोड छ है, यस्तो अफरोडमा एक हातमा क्यामेरा एक हातमा ल हेर्नु कति दुःख छ हामीलाई। हो चलाउँदिनँ ल आमा, अहिले लड्यो भने त लडिहाल्यो। सो त्यही नै यस्तो ल गाइस, अब यस्तो ठाडै ओह्रालो छ कि यस्तो ओह्रालोमा नि अनि कहाँ चलाउँछ एक हात? म तल गएर भेट्छु है त, तल जता जता रमाइलो छ त्यता त्यतै गएर भेट्छु है त। ल ल हामी स्कुटर पल्टियो, यस्तो भयो। यहाँ आएर पल्टिनु पर्ने है स्कुटर नि फेरि। हिँड्दै यस्तो भयो। अच्छा, बिचरा रोस्टे भयो, कति स्क्र्याच त भएन नि। अरूभन्दा नि यहाँ काटेको अलिअलि दुख्यो क्या, नमाजुत्ताले नि यस्तो भयो कि। चलो अब चाहिँ आइपुग्नु है। बिचरा रोस्टे भाइको स्कुटर यस्तो अफरोड रहेछ, मलाई थाहा नै दिएन नि।
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई आज एउटा इन्ट्रेस्टिङ एप लिएर आएको छु। अनि आज चाहिँ मैले यो गेममा चाहिँ 100 रुपियाँ लगाउने छु र म पक्का छु कि आज यो एनजी मैले जित्नेछु, किनकि यो ग्रान्ड एनजी चाहिँ धेरै जित्ने बढी चान्स हुन्छ। मैले यहाँ 100 रुपियाँ लगाएको थिएँ र मैले गेम जितिसकेको पनि छु। अनि आज चाहिँ मैले आफूलाई भाग्यमानी महसुस गर्दैछु। मैले चाहिँ मेरो प्रोमो कोड यहाँ स्क्रिनमा राखिदिएको छु, गएर चेक गरिदिनु होला। कमेन्टमा चाहिँ पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस्।
यस्तो भयो यार, सेट नि भाँचिएछ यार, मार्नु भयो जस्तो अहिले मलाई यार। अब यार हेत्तेरिका त के गर्ने होला यार, फेरि लड्छ क्या। लेख्छ चाहिँ त्यही नै हो। अब जान्छु चट्ट पारामा अनि भेट्छ है त। ल।
उताबाट एउटा भ्यू देखाउँछ नि, त्यहाँबाट सिधै घर जान्छु। ब्युटिफुल पोखरा अनि ब्युटिफुल लेक साइड है त, लभ it and बबाल बबाल। ल म चाहिँ अब झर्न लागिसकेँ। अनि रोस्टे भाइको स्कुटरै स्टार्ट भएन क्या। ए भयो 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 भयो, अहिले चाहिँ स्टार्ट हुन लाग्यो। अब चाहिँ म सिधै घर जानुपर्ने हुन्छ। अब दाइको लागि नि सपिङ हल्का गरिदिन छ, किनकि दाइको बर्थडे आइसक्यो। सपिङ गरिदिन्छु कि गर्दिनँ थाहा छैन, अब दाजुभाइलाई त नदिए नि हुन्छ, जे भए नि एउटा मायाको चिनो दिउँ कि भनेर सोचिरहेको छु बुढी र मैले। Let's see के हुन्छ। अब चाहिँ म सिधै घर जान्छु। अघि लडिहालेँ क्या रे, हात चाहिँ रातै भयो, यस्तो भयो। अनि आज चाहिँ किन बुढीसँग के अरे इन्ट्रो गरिनस्, बुढीसँग फर्स्ट भिडियो किन बनाएनस् भन्नुहुन्छ होला। म चाहिँ यता अन्टीलाई पुऱ्याउन आएको थिएँ कि त्यो भएको कारणले गर्न नपाएको, भोलि हाल्ने भ्लग। त्यो भएर अझै यहाँ नि अब के यत्तिकै रित्तै हात फर्किँदैन भनेर हल्का 2-3 मिनटको भ्लग बनाएर फर्किन लागेको। अनि as you can see here paragliding. ल let's see guys, अब चाहिँ म सिधै घर जान्छु है त। बाटो बाटोमा देखाउँछु अहिले के के भइरहेको छ, के के भएन भनेर है। सो यस गाइज, ल म चाहिँ यहाँ मेन रोडमा नि आइसकेँ कि। अनि चलाउने स्टाइल त्यस्तो छ फेरि मेरो पुरै क्वालिटी के भन्छ अरे, ह्यान्डफुल गरेर। अब यहाँ चाहिँ कसरी जान्छ है त्यो भिडियो हेर्न, त्यो स्पिड ब्रेकरमा हेर्न यसरी जान्छ कि। ल पछाडि त्यसलाई जान दिउँ है। अनि म चाहिँ अब हल्का चप्पल पारामा हिँडिरहेको छु, केही नभएन, अब हल्का चप्पल त किन्नै पऱ्यो। चप्पल भन्नाले पनि के भने यसरी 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 बस्दाखेरि मलाई हल्का भनौँ न एकदम बबाल फिल लाग्छ कि, हल्का सजिलो भयो जस्तो लाग्छ कि मलाई चाहिँ। That's why, त्यही भएर हो यसो चलाएको मैले। यसरी टक्कै त खुट्टा राखेँ, आनन्द चिल पारामा बस्यो। अफ रोडमा चाहिँ यसरी गएर राइट फेरि एउटा हातले नि यस्तो हो नि त राइट फेरि। सो अब रोस्टीलाई पनि काम हुन्छ होला मेबी, त्यही भएर मैले स्कुटर चाहिँ रहेन घरमा, मैले रोस्टीकै घर छोडिदिन्छु, मलाई रोस्टीले घर छोडिदिन्छ। अनि त्यही नै हो। अझै यस्तो हुँदाखेरि पुरै यस्तो खुट्टा माथि स्कुटर यहाँ। आहा। अनि यत्र नलडोस् त scooter. Bhakunde, thank you for visit the Bhakunde, Bhakunde, Bhakunde. Sound चाहिँ हल्का नमिठा होला, त्यसको लागि चाहिँ don't mind है गाइस एभ्री वान। मैले चाहिँ ब्रस स्रस केही गरेन, हल्का के अरे भर्खर उठेर आउने बित्तिकै खानासाना केही नखाइकन आएको कि म, ममलाई ढिलो हुन्छ भनेर। त्यही भएर अनि अहिले अब गएर ब्रस स्रस गरेर चट्ट पारामा म चाहिँ एकछिन भ्लग बनाउँछु। अगाडि आयो महाराज, ए अबे बाका बुचडा। ल अब अहिले रोस्टीको घर गएर भेट्छ है त, अहिलेको लागि बाई बाई। बिचमा केही पऱ्यो भने म देखाइहाल्छु, अहिलेको लागि चाहिँ। सो ल म चाहिँ घर पनि आइसकेँ। अब चाहिँ यहाँ खानासाना खान लागेको। ममले मेरो हातको आज मासु खुवाउँछु। गर्नु न, म मासु यति यति खाने, यति।
खानु जा मासु म।
अलिकति क्या, अलिकति।
के हालेको छ? नुन मात्रै हालेको, जाऊ त जा।
यति हान्नु न।
खानु जा, नुन मात्रै, म नुन देखिसक्छु जा।
तोला छिने बुढीहरू छिने। लागे छुटिन।
होइन।
ल, अब चाहिँ खाना खान लाग्यो। राम्री भइछिन् हाम्रो हजुरआमा नि।
हाम्री हजुरआमा राम्री भइछिन् अरे।
के को राम्री हुने र बुढेसकालमा?
सो ल, अब चाहिँ खाना खानु पर्ने हुन्छ।
मनोजलाई घुम्न जान पर्यो भनेको उहाँ के अरे अन्टी कहाँ अरे हामी घुम्न जाने भनेको?
घान्द्रुक।
घान्द्रुक घुम्न जाने भनेको, जाउली तिमीलाई घुम्न जान पाउँदिनौ अरे।
किन नि?
खै किन घुम्न जान पाउँदिनौ भन्छ के अरे।
ल ल, जाओ जाओ, म एक दिनको प्याकेज म बुक गरिदिन्छु ल। वहाँ गएर गुरुङ ड्रेस लगाएको, के ड्रेस लगाएको, होटेलको एक दिनको बुक म गरिदिन्छु प्याकेज।
कति दिन्छ नि?
हँ?
कति दिन्छ नि?
एक दिनको फ्रीमा हो क्या?
कसले दिन्छ फेरि तँलाई?
हामीले चिने नि मान्छे, तिमीलाई भन्नुपर्छ। ल यसरी भयो। सो ल अब चाहिँ म खानासाना खान्छु। तरकारी कहिले बनाइदिँदैन कि हाम्रो घरमा।
कति लाग्छ नि जान अरे?
जान गाडी नि जान्छ जान त। गाडीमा त धेरै लाग्दैन, त्यही डुम्रे गयो जतिकै हो, पोखराबाट डुम्रे गयो जतिकै। अनि उसमा चाहिँ कारहरूमा चाहिँ लाग्छ 10-12 हजारै। कति तपाईँ किन बोल्नु भएको थियो नि मसँग नि? मलाई चाहिँ रुगा लागेको छ गाइस हिजो रोस्टेकोमा भएर। अनि फेरि पनि गुड मर्निङ सबैजनालाई। म चाहिँ आज चाहिँ नेक्स्ट डे। किन गएर बजाउनु त्यो गीत? के अरे?
बजाएको छुइनँ।
अनि किन नबजाएको तिमी अनि? ल।
गाली खुवाउने बाटो उसले नै पार्छ।
किन र चल्ने मसँग?
म चली हो कि आफू आएर?
त्यसै।
हजुर नचली बक्सिस है मसँग। कस्तो खतरा बोलिदिन्छ है।
हुन्छ बोल। अनि तपाईँ चाहिँ मसँग किन चल्नु र अनि?
के र अहिले फेरि?
अनुहार पनि के अनुहार पनि।
नचले अहिले नाटक नगर धेरै फेरि। नचल ए त कामै लाग्दैन के के कल खोले हेस तेरो अहिले त्यहाँ त।
मैले म जतिलाई खाने तँलाई के भयो भनेको कि? तँलाई के भयो कि? तँलाई के भयो? दारे।
नचल्नु है। कस्तो चलियो र मामला आएर।
तँलाई चले नचले नि के भयो र? भन्न होला फेरि पिटाहालिस्। रात बीती, रात बीती गई तेरा ढोका नहीं। ओम मंगल भगवान विष्णु हे ओम मंगल भगवान विष्णु।
जय मैले त्यतिर नाटक नगरे। कहीँ कापल खोल्दै छोडिदिन्छ। हाँस त भाव खुसी जस्तो मान्छे।
यहाँ म मन्त्र फुकिरहेको छु। हाम्रो घरमा मम्मीको सम्बन्ध राम्रो बनाइदियो।
तेरो राम्रो होस् न, हाम्रो किन भन्दा हामी त बुढेसकाल लागिसक्यो, कहाँ जाने र छोडेर।
के लाग्यो अरे?
हुन्छ, बुढेसकाल लागिसक्यो, कहाँ जाने र छोडेर।
आँखा चिम्ले नि एकछिन।
तेरो कमाइ खाने बेलामा अब पहिला जाने म। जा। कमाएर नि दिन्छ कि दिँदैन थाहा छैन। के लिएर गयो?
सो त्यही नै गाइस, ल अब चाहिँ म चाहिँ खाना खान पर्ने हुन्छ हल्का। अझै यो त ट्रायल मात्रै, अझै रफ्तार पाउनै बाँकी छ। अझै न्यु नखस्ने मसँग फेरि के राखिदिनु।
त्यसलाई राख ल।
ए खाना चाहिँ यहाँ मेरो लागि रेडी भइसक्यो। तरकारी त यहाँनिर जहिले पाक्ने हाम्रो घरमा।
मासु बनाइदिनु त गर्नु नि त।
त्यो अर्का कान किन खाने हामी जाए किसी। हिजो चाहिँ मासु पकायो, आज त पेट हल्का गडबड गडबड भयो। हिजो मासु पनि छिटो छिटो घरमा बोलाएर मासु बार्बिक्यू हान्दै थियौँ, काँचै मासु हालेर आइदिएको।
काँचो मासु खाने कुकुर त हो।
के अरे?
कुकुर त हो।
तिमी हो कुकुर नि बरु।
यस कुकुर।
आफू कुकुर नि भएको देख्नुहुन्न?
काँचो मासु खाने केले खान्छ त नि काँचो मासु? कुकुरले त खान्छ नि। कुकुरले हो कि पकाएर खान्छ मासु।
यी खान्छ कुकुरले। खान्छ कुकुरले, पो कुकुरले त पकाएर खान्छ, त्यसले कराई पकाएर खान्छ होला होइन?
कुकुरले खाने पकाएर मान्छेले पकाएर दिएपछि काँचो मासु खाँदैन।
ल ल।
त्यो नाटक नगर अहिले नुन।
चाट्नु त म कस्तो मिठो आउँछ।
खाना खाइरहेको।
चाट्नु न, व्रत लिनुभयो नि त तपाईँले। सर अझै त ट्रायल मात्रै, इरिटेट प्र्याङ्क गर्न त अझै बाँकी नै छ नि त, होइन? ल गाइस, अब one guys, I just have to eat now, right, this rice and yes rice. So ल, भात कस्तो भइरहेको छ सुझाव दिउँ पहिला। भातको दाल छैन भन्ने मलाई स्योर थाहा थियो।
छ त, हालेँ नि त।
हाले होइन, हाले हालिदेऊ। अनि एभ्री वान गाइस, सबैजनाले आकृतिलाई चाहिँ हल्का नराम्रो कमेन्ट गर्नुभएको थियो, किन यता ल्याउ न, किन न त भनेस्, किन त भनेको, किन त भनेको, कति रुडली बोलेको भन्नुभएको थियो। त्यो चाहिँ होइन है, मलाई चाहिँ फेरि त भनेको नै मनपर्छ, that's why. उसले घर आफ्नो फ्यामिली अनि घरतिर त तपाईँ नै भन्दा हुन्छ है।
हो, भयो।
भयो।
के अझै हाल्ने?
भयो, तपाईँ नै भन्दा हुन्छ, त्यस्तो अनर्थ नसोचिदिए हुन्छ होइन त गाइस? हाम्रो काली पनि हाँसेको छिन्, मुसु मुसु हाँसिन्। ल खानासाना खान्छु, खानासाना खान्छु अनि एकछिनमा भेट्छु है त। ल खाना नि निस्टै स्लाद स्लुद बनाएर खाइदिएँ मैले खाना चाहिँ। हात धुँ भन्छु। हजुर, thank you so much हजुर।
भिजाइदिन्छु सफाइ हिजो। मम्मी हेर्नु न, यो कुचुर कुचुर चलाएर चलै गर्छ।
के भनिस्? सिद्धिले।
हजुर, धेरै नचल्ने बक्सियोस् भनेको।
ए हजुर, हस् हजुर। सो त्यही नै, अब चाहिँ बुढीले भाँडासाँडा माझ्छ अनि हामी चाहिँ एकछिन तल जानुपर्ने हुन्छ सन्तोषकोमा, किनभने त्यहाँ हल्का 5-10 मिनटको भिडियो बनायो भने नि मलाई त्रास रास हुन्छ कि भनेर हो है। अब जान्छौँ अनि बनाउँछौँ अनि फर्किन्छौँ हामी। मेरो त एउटा कपडा नरहेछ, मम्मीसँग जिस्किन्छ न अब। फक। ए गीत बजाएर बसिरहनुहुन्छ हाम्रो मम्मी त काम छैन, खालि गीत बजायो, खालि गीत बजायो, न घरमा काम गर्नु छ केही गर्नु छ, गीत बजाएर मात्रै खाना पुग्ने भए के हुन्थ्यो होला र है। ए भगवान्, म त के गरौँ के गरौँ हुन्छ भनेको, ए भगवान्। सो ल अब चाहिँ हामी सन्तोषकै घर जाने बेला भेट्छौँ है त, अहिलेको लागि that's it. म चाहिँ सन्तोषको घर जानेलाई भेट्छु भनेको थिएँ। यहाँ चाहिँ भर्खरको भर्खरै मैले मम्मीलाई मेकअप गर्न लागेको थिएँ। एनी टाइम मेकअप, जति बेला नि मेकअप, घरमा बस्दा नि मेकअप, बाहिर हिँड्दा नि मेकअप, हग्न जाँदा नि मेकअप, जता जाँदा जाँदा पनि मेकअप मेकअप। त्यही भएर अनुहार बिग्रेको हाम्रो मम्मीको। ल हेर्नु,
देखिस् मेकअप गर्नु सामान।
खालि मेकअप। अब एकछिनमा लिपस्टिक लाउँछिन् अनि मोबाइल चलाउने हो। हे भगवान्, हाम्रो बाउको पैसा त्यसै त्यसै दिए होइन, त्यही पैसा यो किन्ने पैसा घरमा जोडेको भए अहिले कति काम लाग्थ्यो होला। खालि मेकअप भन्यो, मेकअप भन्यो, हे भगवान्। त्यही म यहाँदेखि देखाउँछु मम्मीको मेकअप, अझैको भित्र त कति कति यहाँदेखि ल के के हो के के हो क्या दलिनी यहाँसम्म हो क्या के के हो के के हो यस्तो।
सोचेको भन्दा पनि एकदमै छिटो तौल बढ्छ। एउटा सफा ग्लासमा 1 कप जति मनतातो पानी राख्ने, चिया चम्चाको 2 चम्चा जति चिया सिड राख्ने, यो पानी भरेर
नगरी बक्सियोस् है मसँग नचल्नुहोस्।
आइया।
नचल्ने नचल्ने।
चल्नुहुन्छ। ल अब भाँडामा हिँड है अब एकछिनमा सन्तोष। ल हेर्ने अरू नाटक।
जा नदेखा मलाई।
के गर्नुपर्ने छ हाम्रो मम्मी? अलि यस्तो हो।
सो ल गाइस, अब चाहिँ म स्योरै जान्छु। अब धेरै धेरै छटक छ क्या।
जाऊ।
यसले फेरि पहिलाको भिडियो हेर्दै बसिरहेछ। Security check. If you wanna fight, if you really wanna fight, go back. Stage, come stage. होइन ल, लिपस्टिक लगाइसकेपछि नि कच्चाडै। यहाँ त मम्मी एकचोटि आउनु न, एकचोटि के, एकचोटि आउनु न, आउनु न एकचोटि, काम छ कि तपाईँसँग, आउनु न एकचोटि।
ए, के भने, के हेरेको र, के हेरे?
होइन, आउनु मम्मी, कति राम्रो छ।
राम्रो।
हँ? तेरो त यो त्यो कसम मेरो बुढीकोमा, मेरो बुढीको प्रब्लम बताइदिएँ मैले। मेरो बुढी यो के अरे टिका सिका अबिर सबिर मेकअप सेकअप लगायो भने डन्डीफोर आउँछ, अनि मासु अन्डा खायो भने घाउ आउँछ। के हेर्छ त्यहाँ बसेर हेरिरहेछन् नखरमौली फुच्ची, नखरमौली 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 नखरमौली। सो अनि एउटा कुरा चाहिँ मैले भन्न चाहेँ है, बुढी त यहाँ यहाँ आउँछ तिमी एकचोटि यहाँ आउनु एकछिन। हातै देख्यो भिडियो बनाउँदा बनाउँदा। अलिक कपाल सपाल मिलाऊ।
किन तिमीले बिगारिदिएको त?
सो ल, यस कमन बेब्स, ल हाम्रो भ्युवर्स ए उयोहरूलाई देखेर। सो यस गाइस, ल फेरि पनि ब्याक भयौँ हामी। अनि त्यहाँबाट मैले भन्न चाहेको कुरा चाहिँ एउटा चाहिँ के भन्दाखेरि मेरो बुढीलाई चाहिँ धेरैले नेगेटिभ कमेन्ट गरिदिनु भएको थियो, नराम्रो कमेन्ट गरिदिनु भएको थियो, डिभोर्स यसरी के अरे बिहा गरेको छैन, यस्तो यस्तो भिडियो किन हालेको भनेर, सन्तोषकोमा हालेको यसरी गरेको भनेर कमेन्ट गरिदिनु भएको थियो। अनि स्पेसल्ली चाहिँ मेरो बुढीले मलाई त भनेर हल्का बोल्न नि आउँदैन यसको बुढीलाई भनेर भन्नुभएको थियो। त्यो चाहिँ मैले किन भन्दाखेरि अब मेरो बुढीलाई मेरो बुढीले मलाई त भनेको एकदम मनपर्छ कि मैले पहिला एकचोटि कसको मुखबाट सुनेको थिएँ के भन्दाखेरि त भनेपछि माया बढ्छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर मलाई त भनेको मनपर्छ नि त। कहिलेकाहीँ त्यो फेरि त्यस्तो अरूको अगाडि नि भन्दैन, अब अरूको अगाडि नभन्ने, अब आफूले हामी बुढाबुढी भएको बेला मात्रै भिडियो सिडियो बनाउँदाखेरि मात्रै त भन्छ, नत्र अरू बेला तपाईँ तिमी नै भन्छ उसले। त्यसको लागि चाहिँ ब्याड कमेन्ट नगरिदिनु होला, ऊ मनको सफा छ उसले। अनि के भन्न
त्यही भएर म टिकटकमा ए भिडियोमा देख्दिनँ भनेर।
त्यही भएर उसले चाहिँ के भनेको थियो भन्दाखेरि भिडियोमा म अबदेखि आउँदिनँ भनेर भनेको थिइन्।
ल,
तर मैले मेरो बुढी त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन भनिदिएँ। अनि त्यहाँबाट हो कि यसो है है।
त्यही भएर म कसैको भ्लगमा आउँदिनँ भन्दै तिमीले लिएर आयो र मात्र हो।
त्यस्तो होइन, ब्याड कमेन्ट नगरिदिनु होला एभ्री वान गाइज। बुढीलाई दुख्नु मेरो मलाई दुख्नु हो। मेरो
के?
के नि न कस्तो नक्कली। सो ल यहाँ चाहिँ हाम्रो साग खाने बेला अब चाहिँ सन्तोषकोमा जान्छौँ, कपडा सपडा ल्याउँछ मेरो बुढीले नि। एकछिन होइन सानो त्यहाँ भिडियो हालिहाल्नु पऱ्यो कि आजै डिलको त्यो के अरे आजै त्यो हाम्रो भिडियो हाल्ने कुरा मिल्यो भने तनाव हुन्छ कि फेरि, त्यही भएर बुझेन। ल है, यहाँ चाहिँ यस्तो खाँदै बुढाहरू बुढी पछाडि चुप्पा खाँदै है।
अबे।
यसो त्यही नै गाइस, ल अब चाहिँ जाने बेला भेट्छ। म त अहिले धेरै बढी बोलेँ म।
पानी खाऊ। कताबाट लिने?
बुढी त घरमै छ, तर सम्झिन चाहिँ कसले सम्झिएन मलाई। सो ल ह्याप्पी वान गाइस, बाई। फोटो सोटो लिन आइसकेँ है, र दामी सोचेको भन्दा बवाल बनाइदिनु भयो रहेछ दाइले चाहिँ। हजुर ऱ्यापिङ त पऱ्यो अनि त्यो उसमा झोलामा मात्रै म त्यो देखाइनँ, अर्को छैन र त्यही हो है, मैले देखाइनँ है। अब त्यसकै अनबक्सिङमा हेर्नु होला। ल दामी भयो। अरू भन्दा पनि मलाई यो यिनीहरू चाहिँ मन परेको, यिनीहरू मन परेको। खासमा बनाएको चाहिँ यही फोटो यिनीहरू नै यस्तै यो माथिको त के भन्छ त्यो चाहिँ त्यही बनाएको हो। अनि यहाँ चाहिँ मिलाएर गरिदिनु भयो दाइले चाहिँ, दामी लाग्यो फोटो चाहिँ। हल्का बढी एडिट भएछ कि है, हामीले बनाएको एडिट गरेको थियौँ।
के अरे मैले त केही गरेँ यसो हेरेको पहिल्यै एडिट गरेन अनि केही नगरिकन।
हजुर
भन्नाले? ल, अब चाहिँ हामी जान पर्ने हुन्छ। ल, गएँ है त दाइ म। सो ल, फोटो अब ऱ्यापिङ घरतिरै गएर गरौँ न, यही नै हो फोटो चाहिँ। बर्थडे चाहिँ अझै एक दुई दिन नै बाँकी नै छ, त्यही भएर चाहिँ। अनि यसलाई चाहिँ मैले कहाँ हाल्ने भन्दाखेरि मैले सोचिरहेको छु, यसलाई चाहिँ यहीँ नै हालौँ है, यहीँभित्र यसरी। यसरी नै हालौँ भनेको मुला नअटिरहेछ क्या। सो त्यही नै गाइस, ल। अनि मैले फेरि नि भनिहालेँ, मेरो बुढीको लागि चाहिँ ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला। सक्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु। उसले मलाई नै त भनेको नै मनपर्छ, त्यही भएर नै हो है। अनि अब आजको भ्लग चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि भिडियो धेरै नै लामो भइसक्यो। भिडियो आजै हाल्न पर्ने छ कि, त्यही भएको कारणले हो। सो ल, भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. धेरै धेरै माया अनि सम्झना सबैजनालाई। अनि हामी हेटौँडा अब धेरै टाइम छैन, आउँदैछौँ हेटौँडा चाहिँ है। सबैजनाले माया देखाइदिनु होला हेटौँडामा नि। सो ल, आजको लागि चाहिँ यति भन्दै भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe and छोटो कमेन्ट फेरि वान्स अगेन है। आजको लागि चाहिँ अनि फेरि वान्स अगेन ह्याप्पी बर्थडे मेरो दाइ, जन्मदिनको धेरै धेरै शुभकामना एडभान्समै। त्यही नै होला। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। मेरो बुढी त छैन बिदा लिने बेला। आजको लागि चाहिँ हामी बुढाबुढी, मेरो आमाको तर्फबाट सबैजनालाई बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई।